जय श्री हरि, जय श्री कृष्ण। जन्माष्टमी व्रत लिन आँट्नु भएको छ वा तपाईले लिँदै आउनु भएको छ, यस दिनका दिन हामीले के गर्न हुन्छ, के गर्न हुँदैन, जन्माष्टमी मनाउनका लागि मध्यरात्रिमा शुभ मुहूर्त कहिले जुरेको छ, भगवान श्रीकृष्ण बाल लड्डु गोपाललाई तपाईले के कस्ता कुराहरू चढाउँदाखेरि भगवान प्रसन्न हुनुहुनेछ, यी सबै कुरामा म तपाईहरू सामु चर्चा गर्दैछु। दर्शकवृन्द, कतिपय भक्तजनहरू अन्यलमा पर्नुभएको छ, कहिले मनाउने त श्रीकृष्ण जन्माष्टमी व्रत? विशेष हामीले हेर्ने भनेको भगवान श्रीकृष्ण भाद्र कृष्ण अष्टमीको रात्रिमा जन्म लिनुभएको थियो। भदौ 10 गतेका दिन अष्टमी तिथि बिहान 8:27 देखि भोलिपल्ट बिहान 6:40 सम्म अष्टमी तिथि छ। त्यसैले हामीले 10 गते रात्रिको समयमा श्रीकृष्ण जन्माष्टमी पर्व मनाउन सक्छौँ अनि व्रत चाहिँ बिहानैदेखि लिन सक्दछौँ। 10 गतेका दिन रात्रि 9:16 देखि भोलिपल्ट रात्रिको समय अर्थात् 11 गते रात्रिको समय 8:25 सम्म रोहिणी नक्षत्र प्राप्त पनि छ। सोमबार महायोग जुरेको छ, किनभने भगवान श्रीकृष्ण सोमवंशमा जन्म लिनुभएको थियो। त्यसैले यी कुराहरू हामीलाई प्राप्त छ। यस दिनलाई हामीले पर्वको रूपमा मनाउँदै आइरहेका छौँ। तपाईले जसरी आफ्नो घरमा भएको सानो बालकको ह्याप्पी बर्थडे मनाउनुहुन्छ बडो उल्लासका साथ, त्यसरी नै हामीले भगवान श्रीकृष्णको जन्मदिन रहेकाले जन्मदिन मनाउने हो। त्यसो भए व्रतालु वर्गहरूका लागि व्रत नियम पूजा विधि के कस्तो रहेको छ त, त्यही बारेमा म चर्चा गर्दैछु। दर्शकवृन्द, 10 गतेका दिन अर्थात् सोमबारका दिन बिहानै तपाईले ताल तलैया नदी तीर्थमा गएर स्नान गर्न सक्नुहुनेछ। स्नान गरेर तपाईले गङ्गाजल सँगै ल्याउन सक्नुहुनेछ र तपाईसँग पहेँलो वस्त्र छ भने पहेँलो वस्त्र धारण गर्नुहोला र तपाईको बिहानको नित्य कर्म पाञ्चायन देवता आदिको पूजासँगै तपाईको व्रत आरम्भ हुन्छ। संकल्प गर्नुहोला, म भगवानको व्रत लिँदैछु, भगवान श्रीकृष्णको जन्माष्टमी मनाउँदैछु भनेर आफ्नो नाम उच्चारण गरेर संकल्प लिन पनि सक्नुहुनेछ। र अब तपाईले व्रत लिइसक्नुभयो, त्यसो भए तपाईले के ग्रहण गर्नुहुन्छ, के ग्रहण गर्न हुँदैन त? तपाईले तेलबाट पकाएका चिजहरू ग्रहण नगर्नुहोला। तपाईको शरीर स्वास्थ्य छ भने तपाईले फलाहार ग्रहण गरेर दुध पिएर व्रत लिन सक्नुहुनेछ। यदि तपाईको शरीर अस्वस्थ छ तर मन चाहिँ छ व्रत लिउँ भन्ने लाग्छ भने तपाईले रोटी ग्रहण गरेर पनि व्रत लिन सक्नुहुनेछ है। र अब तपाईले यस दिन व्रत लिइसकेकाहरूले वा नलिनेहरूले पनि विशेष नखाने कुराहरू माछा मासु, लसुन प्याज आदि त बिल्कुल मात्रामा खानु भएन। यी कुरामा विशेष ध्यान दिनु पर्दछ। त्यसो भए हामीले के गर्न सक्छौँ दिनभरि भन्दा तपाईले व्रत लिइसकेपछि भगवान श्रीकृष्णको भजनामृत भजन गायन गर्न सक्नुहुनेछ, भजनमा रमाउन सक्नुहुनेछ, विभिन्न मन्दिर आदिको दर्शन पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, कुन भजन गाउने कुन मन्त्र गाउने भन्ने अन्यलमा हुनुहुन्छ भने श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, यिनै मन्त्रहरू रहेका छन्। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं। विभिन्न भगवान श्रीकृष्णका भजनहरू छन्, भजनमा सामेल हुन सक्नुहुनेछ। र अब तपाईले रात्रिको समयमा भगवान श्रीकृष्णको पूजा गर्न बस्नुभएको छ, त्यस दिनमै तपाईले बाँसुरी किनेर ल्याउनुहोस्, भगवान श्रीकृष्णका कपडा पहेँलो वस्त्र आदि किनेर ल्याउनुहोस्, गरगहना विशेष किसिमका किनेर ल्याउन सक्नुहुनेछ। यदि तपाईसँग पैसा छ भने किनेर ल्याउन सक्नुहुनेछ, पैसा छैन भने त मनबाट भगवानलाई प्रेम अर्पण गर्दा मात्र पनि पूजा हुन्छ। मानसिक पूजा पनि गर्न सकिन्छ। भगवान मसँग केही पनि छैन, म मनैबाट तपाईको भक्ति गरिरहेको छु, मनैबाट तपाईको पूजा गरिरहेको छु, मनैबाट तपाईलाई मैले माखन चढाइरहेको छु, मनैबाट तपाईलाई मैले मिश्री चढाइरहेको छु। सबै कल्पनाबाट नै पूजा पनि गर्न सक्नुहुनेछ। यदि तपाईसँग सबै कुरा प्राप्त छ, घरमा तपाईको ऐश्वर्य छ, सबै कुराले पुगेको छ भने किन अर्पण नगर्ने? तपाईले किनेर ल्याएर भगवानलाई अर्पण गर्नुहुनेछ। र तपाईको घरमा बालबच्चा छन् भने बालबच्चाका लागि पनि भगवान श्रीकृष्णका विभिन्न गरगहना, कपडा आदि किनेर बालबच्चालाई स्नान गराएर श्रीकृष्णको रूपमा झाँकी तयार पनि गर्न सक्नुहुनेछ है। यसरी तपाईले किनेर ल्याउनुहोला र रात्रिको समयमा चाहिँ विशेष भजन कीर्तन गर्दै रमाउँदै रात्रिको 11:55 देखि 12:45 सम्मको शुभ मुहूर्त हो। भगवान श्रीकृष्णलाई पूजा गर्नका लागि तपाईले श्रीकृष्णको लड्डु गोपाल, बाल गोपाललाई पूजा गर्दा अत्यन्त राम्रो हुनेछ। त्यो छैन भने तपाईले भगवान श्रीकृष्णको प्रतिमा आदिमा पनि पूजा गर्न सक्नुहुनेछ, फोटोमा पनि पूजा गर्न सक्नुहुनेछ। तपाईले भगवानलाई पहिले स्नान गराउने, चरण पखाल्ने र भगवानलाई ल्याएका कपडाहरू लगाइदिने काम गर्नुहोला र भगवानलाई विशेष गरगहना पनि लगाइदिनुहोला है। सबै सुन्दर बनाउनुहोला। जसरी तपाईले आफ्नो घरमा भएको बालकको जन्मदिन मनाउँदै गर्दाखेरि श्रृङ्गार पटार गर्नुहुन्छ नि, त्यत्तिकै त्योभन्दा धेरै तपाईले श्रृङ्गार पटार गरिदिनुहोला। र अब सबै कुरा तयार भइसकेपछि भगवानलाई नैवेद्य आदि भोग लगाउन सक्नुहुनेछ। माखन मिश्री तुलसी पत्र राखेर तपाईले भोग लगाउनुहोला अनि भगवानलाई विशेष द्रव्य दक्षिणा पुगी फल आदि चढाउन सक्नुहुनेछ अनि दिव्य आरती गर्न सक्नुहुनेछ। 12:45 सम्ममा तपाईले पूजा आरती गर्नुहोला र भगवानको मन्त्र जप गर्दै, अघि मैले भनेको थिएँ मन्त्र श्री कृष्ण गोविन्द हरे मुरारे, यो मन्त्र जप गर्दै तपाईले भगवानको पूजा आराधना गर्नुहोला। अनि रात्रिको समयमा रात्रि जागा पनि बस्न सक्नुहुनेछ, किनभने यो मोह रात्रि हो, भगवानको लीलामा रमाउने रात हो, त्यसैले सुख रात्रि पनि हो। यो रात्रि नसुत्दा पनि हुन्छ। यदि सक्नुहुन्छ, वृद्ध वृद्धाहरू हुनुहुन्छ भने सुतेर भोलिपल्ट बिहानको समयमा तपाईले फेरि पुनः स्नान गरेर नित्य पाँचजना देवता भगवान श्रीकृष्णको पूजा आराधना गरेर सिधा अन्न आदि कन्या वा ब्राह्मणलाई दान गरेर तपाईले भगवान श्रीकृष्णको प्रसाद ग्रहण रात्रिमा पनि प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। भोलिपल्ट चाहिँ तपाईले भोजन ग्रहण गर्न सक्नुहुनेछ। यसरी तपाईले भगवान श्रीकृष्णको व्रत पूजा पारायण सम्पन्न गर्न सक्नुहुनेछ। यदि कुनै जिज्ञासा छ भने तपाईहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। जिज्ञासामा हामी प्रतिउत्तर दिने प्रयास पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको प्रस्तुतिबाट म प्रस्तोता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।